दर्शकबिन, यो व्यक्तिले भोजराज थापाले यस्तो आरोप लगाएको छन् कि भोजराजले छोरी मान्छेलाई कलाकार बनाउँछु भनेर काठमाडौँ ल्याएर कतिजनाको कन्डो हान्यो भनेर आरोप लगाएका छन्। किनभने भोजराज थापालाई मैले नजिकबाट चिनेको मान्छे हो। भोजराजले धेरै गरिबको चुलो बालेको छ र धेरै गरिबको घर बनाउनेदेखि लिएर कलाकारको इन्टरभ्यू, कलाकार बनाउनेदेखि लिएर धेरै सहयोग गरेको व्यक्ति हुन्। उनले इन्टरभ्यू लिएर त्यहाँसम्म मान्छे ल्याएर कतिजनालाई हैन त्यो इन्टरभ्यू लिएर उसको इन्टरभ्यूले कतिजनाले सहयोग प्राप्त गरेर अहिले त्यो मान्छेहरू अहिले राम्रो गरिरहेको छन्। तर हाम्रो नेपालमा राम्रो गरेको किन देख्न चाहँदैन दर्शकबिन? किनभने भोजराज थापा जस्तो मान्छे नि खोजेर पनि पाइन्न के। तपाईँलाई केही समस्या पर्यो भने पनि हेर्ने भनेको भोजराज थापाले पब्लिकसँग आग्रह गरेर पब्लिकले भोजराजको थ्रोबाट भोजराजको बोलीले भोजराजलाई विश्वास मानेर जनताले सहयोग गरेको हुन्छ र उहाँ अगाडि बढेको छ। त्यो मान्छेहरूले चुलो बोलेको छ। किनभने ठाउँ ठाउँमा गएर उसले खाइ नखाइ ठाउँ ठाउँमा गएर भिडियो बनाएर दर्शकमाझ त छोडिदिएको हो नि त, हैन भोजराज थापाले। भोजराज यस्तो व्यक्ति हो, जब अस्ति भर्खर एउटा दाङमा एउटा घर बनायो, त्यसको पनि रमा कार्की यिनीहरू मिलेर धेरै भिडियो बनाए, भोजराजले पैसा खायो, भोजराजले यसरी गर्यो भनेर धेरै आउँछन्। राम्रो गर्ने मान्छेलाई हौसला दिनुपर्छ कि अझै राम्रो काम गर्दै जान्छन्, खुट्टा तान्ने होइन के। त्यो गर्ने मान्छेलाई पनि अलिकति आत्मबल बढाइदियौँ क्या हामी, होइन? अनि अझै अझै पनि राम्रो काम गर्दै जान्छन् नि। तिमीहरूले त एउटाले राम्रो गर्यो भनेर त्यो खुट्टा तान्नपट्टि लाग्छौ के। त्यही भएर पनि हाम्रो नेपाल अगाडि बढ्न नसकेको जस्तो लाग्छ। किनभने भोजराज थापाले राम्रो गरेको देख्न चाहँदैनौ भने तिमीहरूले जिन्दगीमा आफ्नो जन्म दिने आमालाई सोद्धा तिमीहरूले राम्रो गर्न सक्दैनौ के। किनभने एउटा कसैको घरमा चुलो नबोलेको व्यक्ति पनि इन्टरभ्यू लिएर आएर भोजराज थापाले उसको चुलो शुद्ध, भोजराजले त दर्शकले भन्छन्, दर्शकले भन्ने गर्छन्, कोही त्यस्तो विरोधीले भन्ने गर्छन्, भोजराजले थोरै हेल्प गरेको, भोजराजले होइन भन्छन् के। मैले के भन्छु भन्दाखेरि भोजराज गएर उनीहरूको उहाँसम्म भिडियो बनाएर यहाँसम्म ल्याइदिएर दर्शकमा छोडिदिएर त बल्ल उनीहरूले सहयोग पाए नि। भोजराज आफैले पनि गरेको छ, आफूले घरमा काम छोडेर एउटा त्यसको राम्रो होस्, उसले पनि केही गरोस् भनेर चाहिँ भोजराजले भिडियो बनाएर दर्शकमा छोडेको हुन्छ। धेरैसँग आग्रह गरेर होइन, कलाकार जो राम्रो स्वर छ, उसले अलिक ठाउँमा गीत गाउन सकेको छैन भने त्यस्तो मान्छेलाई आएर कतिजनासँग गुहारेर भोजराज थापाले कतिजनासँग कन्ट्याक्ट गरेर फल्नालाई गीत दिनुहोस् भनेर यो मान्छेको स्वर राम्रो छ भनेर दर्शकमाझ ल्याइदिएर बल्ल आज मान्छेहरू यहाँसम्म पुगेछन्। अस्ति भर्खर हेर्नुहोस् त त्यो विनोद भाइ घर जलेर त्यस्तो अवस्थामा थियो, भोजराज ल्याएर काठमाडौँमा ल्याएर आफै हिँडेर, उसले अरू न्युज बनाउनु नपाएर पनि आफै साथसाथमा हिँडेर गरेको छ नि, के उसको स्वार्थको लागि गरेको होला त? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शकबिन। किनभने भोजराज थापा भनेको नि मलाई यस्तो मान्छे लाग्छ कि कसैलाई न कसैलाई कुन दिन कुन दिन कसैलाई न केही पर्न सक्छ के, त्यतिखेर सम्झिनुहोस् के उहाँ भगवान बनेर उभिनुहुन्छ कि तपाईँहरूको लागि। तपाईँहरूको लागि केही हुन केही नपरोस् कसैलाई, हाम्रो नेपाली दाजु कसैलाई केही पनि नहोस्, तर भएको खण्डमा पनि तपाईँहरूले गुहार गर्न सक्नुहुन्छ के। उहाँको एउटा भिडियोले गर्दाखेरि धेरै नेपालीमा देश विदेशमा हुने नेपालीले धेरै विश्वास गरेको व्यक्ति हो भोजराज थापा भनेको। तपाईँहरूले विरोध गरेर एउटा दुइटाले विरोध गरेर केही हुँदैन हेर्नुहोस्। तपाईँहरूको विरोधले तपाईँहरूलाई त यस्तो लाग्छ त्यो गरिब दुखीहरू अझै पनि त्यही गरिबमै रहन्, त्यो दुखीहरू त्यही रहन्, त्यही मरुन्, भोगै मरुन् भन्नेले मात्र यस्ता कमेन्ट गर्छन् कि यस्ता विरोध गर्छन्, हो कि नै भन्नु त? त्यही भएर मैले के भन्छु भन्दाखेरि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्न भने राम्रो गर्ने मान्छेको पनि खुट्टा तान्नतिर नलाग्नुहोस् के। मेरो भनाइ चाहिँ यो, जो खुट्टा तान्दै हुनुहुन्छ नि, जसको राम्रो गर्ने मान्छे खुट्टा तान्दै हुनुहुन्छ र भलो चाहनुहुन्न, तपाईँहरूले त्यो चाहनुहुन्न भने पनि, राम्रो गर्न सक्नुहुन्न भने पनि राम्रो गर्नेको चाहिँ खुट्टा तानेर पछाडिपट्टि छुरा हान्ने काम नगर्नुहोस् के। किन एउटाले राम्रो गर्दै गर्दा एउटा गरिबलाई ल्याएर, एउटा खानै नपाएको मान्छेहरूलाई, एउटा चुलो नबलेको मान्छेहरूलाई त्यहाँसम्म ल्याएर एउटा बाटो देखाइदिँदा पनि तपाईँले खुट्टा तानेर यस्ता यस्ता आरोप लगाउने हो। के हो त्यो गन्नु हानेको भनेको? के आरोप लगाएको? तपाईँहरूलाई सामाजिक सञ्जालमा लपरवाही बोल्दा पनि तपाईँहरूलाई कानुनले कुनै न कुनै कानुनको कटघरामा आएर उभिन पर्छ। साथीहरू, बोल्न पायो भन्दैमा, मुख छ भन्दैमा जे पाए बोल्न मिल्दैन, बुझ्नु भएको छ नि? कानुनले तपाईँहरूलाई समाउँछ, त्यस्तो नि गर्ने हो। आइन्दा कसैको बारेमा पनि त्यस्तो नराम्रो भनेर चाहिँ भिडियो नबनाउनु होला, किनभने जति पनि मान्छेको एउटा आफ्नो आफ्नो अधिकार छ, तर अधिकार छ भन्दैमा जथाभावी गर्नु पनि भएन। त्यो हो मेरो भनाइ चाहिँ।